सेवाग्राहीले कर्मचारी नभएपछि काम रोकिएको गुनासो गरेपछि कार्तिक 6 गते मंगलबार मध्याह्न 12 बजे नापी कार्यालय पुग्दा दसैँ अगाडि घर गएका कर्मचारी फर्किएका थिएनन्।
सर सर्वेक्षक हुनुहुन्छ, उहाँले अहिले कार्यालय प्रमुख भन्ने आज हामीले सर्वे चेक गरिरहेका छौँ।
अधिकांश कर्मचारी कार्यालय खुलेको 3 दिन बित्दा पनि किन आएनन् भनेर सोद्धा भेटिएका एक अधिकृतको चुरीफुरीले झन आश्चर्य लाग्दो थियो। उनी भन्दै थिए, कोही नभए पनि फरक पर्दैन, सबै काम म एक्लै गर्न सक्छु।
जुन दिनदेखिबाट काम गर्न आउनुपर्ने भन्ने कुरा छ नि सर, त्यो दिन त कर्मचारी हुनुपर्ने होला।
म छँदैछु नि, ह्यान्डल गर्ने म छँदैछु नि।
त्यसो भन्नुहुन्छ सर, तपाईँले त आफ्नो काम गर्ने हो नि सर, कार्यालय प्रमुखले गर्ने काम तपाईँले गर्न सक्नुहुन्छ?
होइन, कार्यालय प्रमुखले गर्ने कुनै कुनै निश्चित मात्रै छ, तल मैले निकाल्न सक्दैन र टिप्पणी सदर गर्न सक्दिनँ, अन्य काम गर्न सक्नुहुन्छ।
अब यही कोठामा हेर्नु, तपाईँको कोठामा हेर्नुहोस्, इन्जिनियर साहब जस्तो विशाल थापा पनि हुनुहुन्न अहिले, जस्तो अब इन्जिनियर त्यसै गरी चाहिँ प्रमोद गुरागाई पनि हुनुहुन्न।
के
उहाँ नहुँदाखेरि तपाईँले गर्छु भन्नुभयो, कार्यालय प्रमुखको काम तपाईँले गर्नुहुँदो रहेछ, सबै एउटैले ह्यान्डल गरेर बस्नु भएको छ।
म सबै गरिहाल्छु।
आफू अनुपस्थित रहँदा कार्यालय प्रमुखले कसलाई निमित्तको जिम्मेवार दिनुपर्छ, तर प्रमुख गिरीशलाल कर्णले कसलाई निमित्तको जिम्मेवारी दिएका हुन् भन्नेमै विवाद छ। सर्वेक्षक द्वय हिराकाजी श्रेष्ठ र प्रमोद झा आफू नै निमित्त प्रमुख रहेको दावी गरिरहेका थिए।
काम त दुईजनाले चलाइराखेको छ, म आफ्नो माथिको मैले चलाइराखेको छु, त माथिको झा सरले हेर्ने हो, तलको उहाँ हेर्नुहुन्छ, त त्यही त हो।
निमित्त को हो तपाईँ दुईजना मध्ये?
बोल्ने बेला पनि तपाईँ के बोल्नुहुन्छ के बोल्नुहुन्छ त्यो त
होइन, सुन्नुहोस् न, निमित्त तपाईँ हुनुभयो, म त सर्वेक्षकमा सिनियर छु भने म पनि त सञ्चालन गरिराखेको।
तपाईँ सिनियरको सम्बन्ध भएन कि।
प्रशासन प्रमुख, नापी अधिकृत, नापी प्राविधिक कोही पनि कार्यालयमा उपस्थित थिएनन्। हाजिर रजिस्ट्रारमा पनि अधिकांश कर्मचारी अनुपस्थित पाइएपछि एक कर्मचारी कार्यालय प्रमुखसँग टेलिफोनमा बिदाबारे जानकारी लिइरहेका थिए।
हाजिर फारममा रहन्छ होइन, के त्यो घरतिर राखेको छ क्या? यहाँ हाम्रो पत्रकार भाइहरू आउनु भएको थियो होइन, त्यो हाजिर फारम हेर्दाखेरि म अफिस छु सर, जनाएको छैन सर, खाली रहेछ, त्यो भएर त्यो बिदाको त्यो उयो ए डरमा राख्नुभएको छ अरे।
अर्को लाजमर्दो त प्रशासन प्रमुखले कार्यालय सहयोगीलाई जानकारी गराएर बिदामा बसेको रहेछन्, तर कार्यालयको रेकर्डमा उनले कतै पनि बिदा लिएको देखिँदैन। दैनिक सयौं नागरिकको प्रत्यक्ष सरोकार रहने नापी कार्यालयमा यसरी कर्मचारीको मनोमानी चलिरहँदा पनि नियामक निकाय सक्रिय छैन। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।